शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको यस्तो उद्घोष।
शिक्षामा दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईहरुले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन, तर यो सुरुवात हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले यही असार 4 गते मंगलबार आफ्नो मन्त्रीको रूपमा 100 दिनमा भएका काम कारबाहीहरूको प्रगति विवरण सार्वजनिक गरेकी छिन्। शिक्षा मन्त्रालयमा मन्त्रीको 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नको लागि एक पत्रकार सम्मेलन आयोजना गरिएको थियो। सो पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले शिक्षक सरुवा सम्बन्धी निर्देशिका जारी गरेर अन्तर जिल्ला सरुवा फुकुवा गरिएको जानकारी दिएकी थिइन्। त्यस्तै शिक्षा नियमावलीको 10औं संशोधन 2059लाई कानून मन्त्रालयमा रायको लागि पठाएको र त्यसको साथसाथै शिक्षकको दरबन्दी मिलानका लागि अध्ययन सुरु गरिएको पनि जानकारी दिएकी थिइन्। उनले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने कार्यको थालनी भएको बताउँदै शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेरै छोड्ने प्रतिबद्धता पनि व्यक्त गरेकी थिइन्। त्यसको साथसाथै उनले अन्तिम साससम्म पनि शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने एजेन्डा नछोड्ने बताउँदै विगत 100 दिनमा राम्रो कामहरूको सुरुवात भएको जानकारी दिएकी थिइन्।
हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ, हैन? हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला।
मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिको बारेमा विवरण निर्वाचन आयोगसँग मागेको भए पनि अहिलेसम्म आयोगले दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क नपठाएको बताएकी छिन्। त्यस्तै अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको तथ्याङ्क पनि उनले प्रस्तुत गरेकी थिइन्। त्यस्तै राजनीति गर्नको लागि शिक्षण पेसाबाट नै राजीनामा गर्ने शिक्षकहरू 20 जना रहेको पनि उनले बताएकी थिइन् भने यसबीचमा 45 जना शिक्षकहरूका विरुद्ध उजुरी परेको र तीमध्ये 41 जना शिक्षकहरूसँग स्पष्टीकरण सोधिएको बताएकी छिन्। अनि त्यस्तै 4 जनाले सफाई पनि पाएको उनले तथ्याङ्क प्रस्तुत गरेकी छिन्।
र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागबण्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ, हैन? यो यस्तो सानो सानो यस्तो इम्पोर्टेन्ट सानो ठुलो इम्पोर्टेन्ट कामहरू चाहिँ नि right person in right place भयो भने मेरिटको आधारमा न कि भागबण्डाको आधारमा गयो भने गर्न सकिने रहेछ, हैन? र यो काम भइरहेको को एउटा I guess out the reason is हामीले यो पदाधिकारीहरूमा चाहिँ नि भागबण्डा हुन दिएन।
त्यस्तै शिक्षा विधेयक व्यवस्थापिका समितिमा छलफलमा रहेको र त्यसमा सरकारले मौखिक र लिखित रूपमा नै चाँडै अगाडि बढाउन आग्रह समेत गरिसकेको उनले बताएकी छिन् भने उच्च शिक्षामा उच्च पदाधिकारी नियुक्तको लागि कार्यविधि तथा मापदण्ड बनाएर काम थालिएको पनि उनले दावी गरेकी छिन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्य र भिसीहरूको नियुक्तिको काम गरेको भन्दै उनले सरकारले शिक्षा तथा उच्च अधिकारी नियुक्त गर्दा राजनीतिक भागबण्डा भन्दा पनि योग्यता र उपयुक्तता हेरेर गर्न थालिएको पनि दावी गरेकी थिइन्। त्यस्तै मन्त्री श्रेष्ठले शिक्षा क्षेत्र सुधारको लागि विभिन्न समयमा भएका अनियमितता र आयोगहरूको प्रतिवेदन खोल्ने र अनुसन्धान प्रक्रिया पनि थालिने भएको बताउँदै उच्च शिक्षा सुधारका लागि वार्षिक कार्यतालिका अनुसार काम गर्ने व्यवस्था गर्न लागि पनि बताएकी थिइन्।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ यो हाम्रो श्रीमान गौरीबहादुर कार्कीजीको जाँचबुझ आयोगको प्रतिवेदन हामीले सार्वजनिक गर्यौं र सम्बन्धित सबै निकायहरूमा लेखेर पनि पठाएका छौँ। यो कुरा पनि मैले यहाँहरू सबैलाई निवेदन गरेँ, हामीले यो प्रतिवेदनमा चाहिँ नि सिरियसली इम्प्लिमेन्टेसन होस् भनेर जुन हामी सबैको चाहना छ, यो प्रतिवेदन सार्वजनिक गरेर एउटा स्योर एउटा मोरल ड्युटी मैले निभाएँ, हैन? तर यसलाई कार्यान्वयन गर्नको लागि यहाँ हामी सबैजनाको योगदान चाहिँ चाहिन्छ, किनभने को मान्छे कहाँ छ यो तपाईहरुलाई पनि थाहा।
सो पत्रकार सम्मेलनमा उनले प्रगति विवरणको स्लाइड सो पनि देखाएकी थिइन् भने अहिलेसम्म गरिएका कार्यहरूको प्रगति विवरण प्रस्तुत गरेकी थिइन्। प्रस्तुत छ शिक्षा मन्त्री श्रेष्ठले भनेका विवरणका केही सम्पादित अंशहरू।
इम्प्लिमेन्टेसन भनेको यो चाहिँ नि जाँचबुझ हो, हैन, यो न्यायिक होइन। त्यसकारण यसले त्यो प्रतिवेदनले यसलाई ब्ल्याकलिस्ट गर भन्दैमा ब्ल्याकलिस्ट चाहिँ हुने होइन है, हामी क्लियर हुनुपर्छ। यो जाँचबुझ आयोग हो।
त्यसले के गर्छ, जतिजना मान्छेहरू लिस्टेड छ यो चाहिँ नि they have serious evidence, त्यसकारण उसको विभाग लेभलमा स्पष्टीकरण सोधेर बल्ल अगाडि जान्छ। त्यो भयो है। त्यसपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, जसको संयोजक यहाँ वैकुण्ठजी हुनुहुन्छ, त्यो पनि हामीले विज्ञहरूलाई बोलाएर एक लेभलको धन्यवाद दिएर सार्वजनिक गरेका छौँ। यसमा हामीले छलफल सुरु गरेका छौँ। त्यसपछि हाम्रो फरेन अफिलिएट्सवाला जति पनि सेगमेन्ट छ त्यसमा हामीले पूर्व सचिवज्यू शङ्कर कोइराला सरको नेतृत्वमा समिति बनाएका थियौँ र त्यो समितिको रिपोर्ट मैले आइतबार पाएँ र त्यसपछि चाहिँ नि त्यसको नेक्स्ट स्टेप भनेको हाम्रो सहसचिवज्यूको अध्यक्षतामा एउटा समिति बनेको छ, जसले चाहिँ नि यसको निर्देशिका त्यो प्रतिवेदनले के भन्छ, के प्रतिवेदनले कतिवटा कुरा चाहिँ नि फेज आउट लेभलकोमा जाऊ, आजको भोलि नगर पनि भनेको छ। भनेपछि निर्देशिका कहाँ के संशोधन गर्ने हो भनेर उहाँले त्यसमा काम गर्नुहुन्छ। जबसम्म त्यो निर्देशिका अपडेट हुँदैन त्यति बेलासम्म चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु हुँदैन, किनभने त्यो गर्यो भने निर्देशिकामा नै धेरै अन्नेसेसरी इम्प्याक्ट पर्छ होइन। त्यसपछि अर्को चाहिँ नि मलाई लाग्छ फर्स्ट टाइम हाम्रो एकदम लार्ज स्केलमा वैदेशिक सम्बन्धन प्राप्त कलेजेसहरूमा अनुगमन गएको छ, जसले चाहिँ नि मलाई I think end of this week चाहिँ नि रिपोर्ट बुझाउँछ होइन। अहिले इनिसियल फिडब्याक चाहिँ नि हाम्रो स्कलरसिपको त्यो 10% कोटामा हामीले धेरै काम गर्न सक्ने भनेर एक दुईजनासँग कुरा गर्दाखेरि मेन एकदम क्रिटिकल फिडब्याक चाहिँ त्यहाँ थियो होइन। त्यसपछि फोर्थमा चाहिँ नि हाम्रो एजुकेसन कन्सल्टेन्सीहरूको नवीकरण नभएको धेरै नै वर्ष भयो, त्यसलाई पनि हामीले निर्देशिका अपडेट गरेर नवीकरण पनि गर्ने र अनुगमन पनि गर्ने भनेर त्यो निर्देशिका पनि हामीले हाम्रो प्रक्रियामा छ। मेरो तरिका चाहिँ म तपाईँहरूलाई भन्छु है त, मैले काम गर्दाखेरि वान सटमा 100मा 100 ल्याउँछु भनेर म कहिले सोच्दिनँ के। इटरेटिभ मेथडबाट काम गर्यो भने इम्प्रुभ हुँदै जान्छ र हाम्रो यो एक्सपिरियन्स जुन जर्नी हुन्छ त्यसबाट अरूले पनि सिक्छ। यो चाहिँ महत्त्वपूर्ण छ। यो एकै सटमा 100मा 100 ल्याओस् भन्यो भने त त्यो भगवान्ले मात्र ल्याउँछ होइन। इटरेटिभली गर्ने हो भने तपाईँहरू धेरैजना कम्प्युटरमा कोडिङ पनि गर्नुहुन्छ, त्यो इटरेटिभ मेथडबाट जाँदाखेरि त्यो मच्योर पनि हुँदै जान्छ, इम्प्रुभ पनि हुँदै जान्छ। त्यसपछि शिक्षक सरुवामा हामीले मजाले खास हामीसँग हामी जुमबाट बसेका थियौँ, टिचरहरूसँग पनि बसेका थियौँ, प्रहरूसँग पनि बसेका थियौँ, प्रदेशहरूसँग पनि बसेका थियौँ, पालिकाहरूसँग पनि नबसेको होइन। यो सिएचआरडीको हाम्रो सहसचिवज्यूले लिड गर्नुभएको थियो होइन त दिपकज्यू, यसमा इभन सङ्गठनका मान्छेहरूसँग पनि बसेका थियौँ होइन। यो नबसेको, यो कसैसँग छलफल गरेर नल्याएको चाहिँ होइन, यो छलफल गरेरै ल्याएको हो होइन। यसमा मैले यति निवेदन दिएँ। र अर्को चाहिँ नि जुन अहिले छ, पहिलाकोमा कस्तो थियो, एउटा शिक्षकले पहिला प्रसँग लिनुपर्छ, त्यसपछि व्यवस्थापन समितिसँग, त्यसपछि पालिकासँग, त्यसपछि इकाइसँग आफू भएको, त्यसपछि आफू जुन विद्यालयमा जाने हो त्यसको प्रसँग, व्यवस्थापन समितिसँग, पालिकासँग र इकाइसँग होइन। यो डिसिजन प्रोसेसमा जब व्यवस्थापन समिति आफैले प्रलाई टोक्ने हो, आफैले अपोइन्ट गरे मान्छेलाई त ट्रस्ट गर्नु पर्यो नि होइन भनेर सिस्टमेटिक रूपमा र अनुमान योग्य बनाउनुको लागि हामीले व्यवस्थापन समितिले नै प्रलाई टोक्ने भएकोले व्यवस्थापन समितिले प्रलाई गाइड गर्न सक्छ होइन। अब हाम्रो स्कुलमा चाहिँ नि यस्तो यो टिचर चाहिँ इम्पोर्टेन्ट छ भनेर उहाँहरूको त नियमित छलफल पनि हुन्छ होला, एक्सपेक्टेसन त्यही हो। भनेपछि अब हामीले न्याय निकालेकोमा चाहिँ नि त्यसपछि पालिका र इकाइले चाहिँ नि समन्वयकारी भूमिका मात्रै खेलाउने भनेर खास हामीले स्टेप्सहरू रिड्युस गरेका छौँ होइन। र दोस्रो हामीलाई प्रब्लम स्टेटमेन्ट के आएको थियो भन्दाखेरि यो शिक्षक सरुवामा चाहिँ पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन, उसले त कहिले मिलाउन नसक्ने भएपछि what are the criterias, त्यो विद्यालयमा सबभन्दा लङ्गेस्ट सर्भिङ टिचर चाहिँ नि सबभन्दा फर्स्ट क्याटेगोरीमा उहाँको प्राथमिकता टप होस् भनेर त्यो प्रिडिक्टेबल पनि बनाइदिएको हो होइन। यो पहिलाको सिस्टमभन्दा फरक छ। अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ, तर यो सिस्टम मैले अघि पनि भने हामीले सोचेको सिस्टममा पनि केही कुराहरू एडिसनल छुटेको कुराहरू टिचर्स मोड पोर्टल मार्फत हामीले जुन नयाँको हामीले काम पनि थालेको त्यसबाट टेक केयर गर्छौँ। तर कानुनै नभएको ठाउँमा जुन पहुँचको आधारमा ट्रान्सफर भइरहेको थियो यसबाट अब ओपन अप चाहिँ हुन्छ। अब धेरैजना मान्छेको कम्पिटिसन हुन्छ, पहिला थोरै मान्छेको मात्र हुन्थ्यो जसको राजनीतिक पहुँच हुन्थ्यो, अब धेरै मान्छेको कम्पिटिसन छ। धेरै मान्छेको कम्पिटिसन भएपछि अभियसली त्यो मापदण्ड अनुसार जो सबभन्दा फर्स्टमा छ उसको हुने भयो। र पर्मिसन पनि कसको लिनु पर्यो भन्दाखेरि प्रको मैले अहिले पनि भने, अहिले चारजना चारजना थियो, अब तीनजना तीनजना छ, होइन? त्यसरी चाहिँ नि खास हामीले सिम्प्लिफाई गर्न खोजेको। यद्यपि यसमा पनि प्रक्रियागत रूपमा इम्प्रुभ गर्न सक्छौँ, जुन गर्छौँ, होइन? अगेन, फर्स्ट सटमा 100मा 100 हुँदैन, इटरेटिभली गर्ने भयो। म शिक्षा मन्त्री हुँदै गर्दाखेरि ऐनमा शिक्षा मन्त्री पदेन हो कि शिक्षा मन्त्रीले चाहेर होइन कि पदेन सहकुलपति हुनु, होइन? मैले पदेन पर्सपेक्टिभबाट राजीनामा दिनु मिल्दैन। यसको लागि कानुन परिमार्जन गर्नुपर्छ, जुन हामी प्रोसेसमा छौँ। शासकीय सुधार होइन, सुधारको लागि कसैलाई ट्रस्ट गर्ने नगर्ने, यो गुड बिहेभियर अथवा एक्सपेक्टेड बिहेभियर भनेको प्र्याक्टिस हो क्या। जसरी हामीले ध्यान प्र्याक्टिस गर्ने भन्छ नि, होइन, मेडिटेसन प्र्याक्टिस गर्ने भन्छ नि, एकचोटि मात्र गजब भएर जहिले हुँदैन, क्रमिक रूपमा इम्प्रुभमेन्ट गर्दै जानुपर्छ र त्यही सोच अनुसार नै त्यो सुशासन ऐन आएको हो। त्यही अनुरूप नै शासकीय सुधार इकाइ बनाएका हौँ, ताकि हामीले क्रमिक रूपमा नयाँ च्यालेन्जेस आउँछ, इम्प्रुभमेन्ट गर्दै जाने हो भनेर। एउटा कुरा चाहिँ नि समस्या जुन अहिलेको तपाईँको प्रश्नमा थियो, होइन, अहिलेको जनशक्ति के भन्छ, तपाईँले भन्नुभएको थियो नि दक्ष नभएको हो कि भनेर, त्यो त हुँदै होइन नि। तपाईँले आज एक्सेल सिक्नु होला, भोलि तपाईँले लिब्रे सिक्नु होला, अनि तपाईँको यो वृत्ति विकास गर्ने भन्ने बित्तिकै तपाईँको पहिला तपाईँ अनक्वालिफाइड हो त भन्ने त्यो प्रश्न चाहिँ नि it is रङ। त्यो हेर्ने तरिका रङ भयो के। सबैजनाले क्रमिक रूपमा इम्प्रुभ गर्नुपर्छ। तपाईँले आज च्याटजिपिटी चलाउन म सिक्छु भन्यो भने तपाईँलाई के पहिला केही नआउने भन्ने हुन्छ त? टेक्नोलोजी फास्ट पेसमा छ। मैले फेरि भने, हामी सबैजना यही शिक्षण क्षेत्रको उपज हो, होइन? यदि हामीलाई शिक्षा चित्त बुझेको छैन भने यो शिक्षण क्षेत्रले जुन जुन ठाउँमा ह्युमन रिसोर्स पठाएको छ, उहाँहरूको पनि वृत्ति विकास गर्ने जिम्मेवारी त आफ्नै हुन्छ नि, होइन? हामीले युनिभर्सिटीमा गर्छौँ, हामीले स्टुडेन्ट्सहरूको गर्छौँ, मैले आफ्नै पनि गरेर हुन्छु भनेपछि वृत्ति विकासको बाटो खास खुल्नुपर्छ। पियु, टियु, अरू युनिभर्सिटी, विदेशका युनिभर्सिटीहरूले समर प्रोग्राम्समा 1 मन्थ, 2 मन्थ, इभन 2 विक्सको एकदम इन्टेन्सिभ ट्रेनिङ प्याकेजेस ल्याउँछ, जसले सर्टिफिकेट पनि दिन्छ। र अब हामीले एआई एआई भन्छौँ, होइन? सो एआई भनेको के हो त थाहा पाउनु पऱ्यो नि, त्यसको लागि त वृत्ति विकास चाहियो नै क्या। तपाईँको एआई ट्युटर निस्किरहेको छ, होइन? त्यो खान एकाडेमीले एआई ट्युटर निकाल्यो, हामीले पनि निकाल्नु पर्ला नि त नेपाली भाषामा, त्यो त थाहा पाउनै पर्छ। त्यसको लागि वृत्ति विकास चाहिन्छ नै। यो मैले जर्नलिस्टहरू, तपाईँहरू पनि ट्रेनिङ प्रोग्राममा जानुहुन्छ, होइन? धेरैवटा अर्गनाइजेसनले ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्नुहुन्छ। त्यो भनेको वृत्ति विकासमा गयो भन्दा पहिला स्टुपिड थियो त भन्नु मिल्दैन नि, होइन? वृत्ति विकास हो क्या त्यो कन्सटेन्ट। मैले त्यो सुरुवाती चरणमा पनि हामीले लेखेका थियौँ, शिक्षा भनेको आजीवन हुनुपर्छ, त्यसपछि मात्रै अगाडि जान्छ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री नियुक्त भएको 100 दिनमा भएका प्रगति विवरणको बारेमा कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।